ए कति धेरै गले हौ म त।
रिचो भरेर
ए अरै, ए अरै, पानी ल्याउ ल्याउ। कस्तो नाम पनि भन्न आएको? मेरो नाम अरै होइन, उतै भन्नु त्यसलाई एकछिन।
अब बा
कान्छी, ए कान्छी, पानी ल्याउ ल्याउ।
दिदीलाई हान्नु न।
ए यो छोरीलाई त के भएको नि, मलाई कहिले पानी पनि दिँदैन, घर पनि ठिकसँग सफा गरेको छैन। यो छोरीहरू त खत्तमकै भइसक्यो।
नहल्लिन हौ।
उता फोन हान्नको
हेलो, एकछिन है म बाहिर आउँछु।
हेलो, ल ल, म पनि बाहिर आउँछु। मैले तिमीलाई त्यत्रो फोन गरेको किन नउठाएको?
अनि मसँग ब्यालेन्सै थिएन नि त।
म हाम्रोमा हालिदिइहाल्थेँ नि।
अनि आज गर त भएन,
आज त मैले पो गरेको त।
तिमीले गर्नु र मैले गर्नु एउटै होइन।
कहाँ हुनु नि?
अँ तिमी पनि खाना खायौ?
खाएको तिमीले?
अँ मैले नि खाएको। के को सब्जीसँग?
मासु।
के को मासु हौ?
ए हामी सानोतिनो खाइन्छ खसीको।
अनि खसीको मासु खाँदा मेरो याद आएन?
आयो नि, र पनि खाइदिएँ।
अँ तिमी पनि।
ए के आउनु गर्छ हौ, फोन बोल न।
अँ
ओइ ए राख एकछिनमा फोन गर्छु म।
भन
ओइ आज घुम्नु जाने होइन? नजाने, दाम त छैन यार। त्यो गर्लफ्रेन्डलाई पठाउँदैन। अस्ति माथि के माग्नु? ए मैले अलिक धनी मानी गर्लफ्रेन्ड पनि त पनि। कहाँ मैले मै गर्लफ्रेन्डतिर जान्छु।
भन, के भएर फोन काट्यो? फेरि गर्नु पर्यो। अनि फेरि फोन पनि उठाउँदैन।
ताली हान्नु न ताली अब। ए सिधै होइन, सिधै अब ताली हान्नु।
मम्मी दिदी यति साह्रो फोनमा कोसँग बोल्नुहुन्छ?
खै कोसँग बोल्थेको नि, फेसबुक फेसबुक भन्छ।
अहिले क्या इनोसेन्ट तरिकाले बोल्थ्यो है।
फेसबुक भनेको के हो कान्छी, तँलाई थाहा छैन?
मलाई त भिडियो हेर्नु र गेम खेल्नुदेखि त केही आउँदैन।
बोली क्या त्यहाँ है साउन्डमा क्या अति मिलेछ नि त होइन।
खै छोरी बिग्रिसकिरहेको छ, मेरो त करामा पनि के लेखेको छ नि। छोरी जाउँ भित्र, खाना पकाउनु पर्छ।
त्यो सानो पनि ल एकदमै युनिक खालको भइरहेको भोइस रहेछ।
होइन त्यो यो उयोमा।
नेचुरल भोइस त्यस्तो होइन त, हल्का रुन्चे रुन्चे खालको।
अँ त्यस्तै हो कि।
सक्यो क्या?
यहाँ अगाडि बस्नुहुने भाइ बहिनीहरूलाई यता स्टेज अगाडि आइदिनु होला थोरै। स्वयंसेवक भाइ बहिनीहरूलाई पनि भाइ बहिनीहरूलाई यता राखिदिनु भन्न चाहन्छु।
सकिएको।
अर्को आयो आम्मामा बाफ्रे।
डन।
भन, मलाई कति धेरै मिस कल म्यासेज गरिसकेको छ दिपले, अब मलाई मार्ने।
दार्जिलिङ आयो। त अगाडि नै पऱ्यो बाँस।
हेलो,
हेलो, मैले तिमीलाई त्यत्रो फोन गरेको किन नउठाएको त तिमीले?
म भर्खर उठेको नि त।
ए यसो भए अब हामी यसरी कहिलेसम्म लुकीछिपी फोन गर्नु हौ? तिम्रो मम्मी ड्याडीलाई भन न, अब हामी बिहे गर्नुपर्छ।
नाइ म त गर्दिनँ, मलाई त दिनुहुन्न तिमीसँग।
तिमी मलाई साँचो माया गर्दैनौ?
आफूभन्दा पनि धेरै गर्छु नि।
त्यसो भने शुक्रबार आऊ है, म त्यहाँ तिमीलाई पर्खिराखेको हुन्छु नि।
अनि यति सानोमै बिहे गर्नु त?
अहिले गर्नु र पछि गर्नु एउटै होइन र?
अँ हो चाहिँ।
तिमी मलाई माया गर्छौ भने आऊ है, म तिमीलाई पर्खिराखेको हुन्छु नि।
कन्फिडेन्ट है, कन्फिडेन्टले बोलिरहेको छ है।
अँ सोचेर भन्छु।
ल ल, तर मैले भनेको कुरामा चाहिँ यस भन नि फेरि।
अँ ल,
कस्तो कस्तो
म तिमीलाई पनि कति धेरै माया गर्छु र म मेरो फ्यामिलीलाई पनि कति धेरै माया गर्छु। के म उसँग बिहे गर्नु त? यति सानो उमेरमा म उसँग बिहे गर्नु?
सकिएको के गर्दैछ?
यो पनि कन्फिडेन्स
धन्यवाद भाइ बहिनीहरूलाई।